हेलो साथीहरू, welcome back to our YouTube channel Shriya Riya Fun. आज फेरि म हजुरमाझ आइसकेको छु एउटा नयाँ भिडियो लिएर। अब आज चाहिँ भिडियो म दिउँसोदेखि स्टार्ट गर्दैछु। अब आज केही रमाइलो केही हजुरहरूको लागि लिएर आएको छु, देखाउने छु, हजुरहरूलाई सँगसँगै लानेछु, रमाइलो गर्नेछु। हजुरहरू सँगसँगै हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्दै म आजको भिडियो स्टार्ट गर्छु। अब म कहाँ जाँदैछु, एकछिन बाहिर घुम्न, यसो दसैँको घुम्नलाई, दसैँको बेला यसो घुम्नलाई बजारतिर जाँदैछु। अब हजुरहरूसँग फेरि म त्यहीँ गएर भेट्छु। अब के के गर्छु म हेर्दै जानुहोला, हजुरहरू माया गरिदिँदै जानुहोला भन्दै म हजुरहरूसँग फेरि एकछिनमा भेट्छु। अहिले चाहिँ हामी केएल टावर आएको। आज चाहिँ हामी बेहुली फ्रम मेगौली भन्ने फिल्म हेर्न आएको। अब हामी जाँदैछौँ माथि। जताबाट गए पनि भइहाल्छ। कस्तो राम्रो डेकोरेसन गरेछ है, जता जताबाट गए पनि हुन्छ। चिट्ठा खिचिदिनु पर्यो। के छ रिया आज?
आज फिल्म हेर्न आएको। ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ सबैजनालाई।
अझै माथि हो?
पुरै माथि, यताबाट जाउँ।
वाउ, कस्तो राम्रो पिङ। यहाँ खिच्दैन फोटो मार्छ।
रिया, रिया यत्रो सानो पिङमा बस्यो भनेर यहाँ हेर त, पिङै भाँचिन्छ। डेकोरेसन गरे रहेछ आज।
यताबाट हो?
होइन उता। वाउ, कस्तो राम्रो है। पर्ला रिया। कस्तो राम्रो।
कस्तो राम्रो छ
यहाँ पनि चङ्गै चङ्गा। रियालाई चाहिँ जहाँ पनि फोटो खिचिहाल्नुपर्छ। हेलो, आज हामी फिल्म हेर्न आएको बेहुली फ्रम मेगौली।
कुन ऊ आइसक्यो नि।
दसैँ लागेको छ, हामी चाहिँ यो फिल्म हेर्न आएको है, बेहुली फ्रम मेगौली। हेरौँ अब कस्तो छ, हेरेपछि थाहा हुन्छ। रिया के छ? ठिक छ। यहाँ रिया चाहिँ केएल टावरभित्र यहाँ मुभिज हेर्न आएको कि यहाँ पिङमा बसेर चाहिँ खेल्न चाहिँ यो अलि मिल्दैन, सानो छ नि त। अनि यहाँ ऊ बसिरहेको थिएँ दसैँ लागेर, अनि म पनि यहाँ छु। अब हामी भित्र जान्छौँ।
तेरो गर्ने
पर्दैन न, अब जाउँ, फेरि स्टार्ट हुन्छ।
I'm excited to take you on a journey through our
Riya, अहिले चाहिँ के भइरहेछ? Interval
Yes,
state-of-the-art
कस्तो
interesting film.
facility.
लागिरहेछ फिल्म?
Our cutting-edge technology guarantees unmatched quality and
कस्तो लागिरहेछ भन्न? राम्रो, ठिकै, नराम्रो
राम्रो कहानी एकदम राम्रो छ।
authentic taste. Every step from raw materials to packaging is monitored to ensure perfect quality.
हो? यहाँ चाहिँ अहिले interval भएको छ, यहाँ यत्तिकै बसिरहेछौँ।
We empower Nepalese farmers by sourcing key ingredients. And now, I'm thrilled to introduce
कस्तो लाग्यो?
अहिले चाहिँ अब interval छ, अब हेरौँ।
our latest product,
अहिलेसम्म त ठिकै लागिरहेछ,
the ultimate Nepali experience,
के खानुपर्छ?
खान्न अहिलेसम्म चाहिँ ठिकै लागिरहेछ।
flavorful with premium spices and extra long Nimbu
अब हेरौँ कस्तो छ interval पछिको कहानी।
कहानी कहानी कस्तो लाग्यो?
threads. Curries 3x spicy.
त्यही इन्टरभलभन्दा अगाडि चाहिँ ठिकै लागिरहेछ, अब पछाडि के हुन्छ हेरौँ, पछि भन्छु म पुरै हेरेपछि।
ल इन्जोय।
ओके।
भाइ चिया छ?
मुभी कस्तो लाग्यो?
राम्रो।
फर्स्ट इन्टरभलभन्दा अगाडि राम्रो कि पछाडि?
पछाडिको राम्रो।
पछाडिको राम्रो है। मलाई पनि पछाडिकै इन्ट्रेस्टिङ, सबभन्दा चाहिँ स्वस्तिमा खड्काको
इन्ट्री।
एक्टिङ मन पर्यो भनौँ न। स्वस्तिमा खड्काको एक्टिङ मन पर्यो मलाई चाहिँ एकदमै। जस पैसा वसुल फिल्म छ होइन?
अब हामी कहाँ जाने? जोरपाटी?
जोरपाटी। हजुर पनि हेर्नु होला, बेहुली फ्रम मेगौली, राम्रो दामी मुभी छ। अब हामी चाहिँ फर्केको, राम्रो लाग्यो हामीलाई पनि मुभी।
अब इनड्राइभ बनाउँ न त।
अब हामी एकछिनमा फेरि भेट्छौँ। अब चाहिँ हामी यहाँ भाटभटेनी आयौँ, यहाँ पनि दसैँ लागिसकेछ रे। अब हामी कहाँ आयौँ?
ए भाटभटेनी।
के गर्न आएको त भाटभटेनी? यहाँ पुरै दसैँ तिहारको यो डगी जहिले यहाँ हुन्छ है। यो बक्स केही राख्नु थियो अनि मैले किनेको घरको लागि।
अब यता बुनु पछाडि यहाँ बुनु के छान्ने चाहिँ त हेर्न फोनमा तेरो चोइस।
ह्याङ्गर गर्नलाई।
के हो त्यो भने?
Use and throw glass चाहिँ चाहिरहेको।
हो, चाहिने कुरा चाहिँ लिने हो कि?
चाहिँदैन। यो चाहिँ चाहिरहेको थियो है ग्लास।
बुढेको हेर पछाडि हेर सो कलिङ।
मेरो ओरिजिनल हो नि यो। अरू केही?
अनि त्यस्तो त इम्पोर्टेन्ट छैन।
प्लेट
प्लेट त छ।
छ अरे।
बुढी हाम्रो त्यति घरमा चाहिन्छ।
खाना त खाइन्छ नि। यो सानो खालको लिएको। छैन त्यस्तो त ग्लास।
ल के हो सपिङ त?
मेरो सपिङ।
ह्याप्पी दसैँ। यहाँ चाहिँ हजुरहरूलाई ग्लास चाहिन्छ भने ग्लासहरू छ एभाइलेबल। खाना पिउन।
यो ठिक हुन्छ होला। यो एउटा मात्र चाहियो क्या
यहाँ चाहिँ ग्लासहरू डिफ्रेन्ट एभाइलेबल छ है।
च्यालेन्जको लागि।
यहाँ चाहिँ हाम्रो भाटभटेनीमा।
यस्तो भिड छ नि आज भाटभटेनी, आम्मामामा, पैसा पे गर्न पनि यति लाइन बस्नु परिरहेछ। यस्तो भिडमभिड, आम्मामा, दसैँ लागेको भिडमभिड, टेक्ने ठाउँ छैन।
हामी चाहिँ घर आइपुगेर पनि ड्रेस चेन्ज गरेर पनि एकछिन बसेर अनि आजको फिल्म हामीले बेहुली फ्रम मेगौली हेरेका थियौँ। एकदम राम्रो फिल्म रहेछ। हाफ टाइम पछि चाहिँ राम्रो रहेछ, हामीलाई एकदम मन पर्यो। स्वस्तिमा खड्काको एक्टिङ एकदम मन पर्यो। अनि त्यसपछि हामी फेरि भाटभटेनी गयौँ, हजुरहरूले देख्नु नै भयो होला। यस्तो घरमा चाहिने चिजहरू फेरि किन्यौँ। अस्ति अलिकति किनेको थियौँ, आज अलिकति किन्यौँ। अब के के किने त म हजुरलाई देखाउँछु।
यहाँ
सुरुमा चाहिँ यो सानो ग्लास देख्नुभयो हजुरहरूले, यो चाहिँ हाम्रो च्यालेन्जको लागि हो। यसो जुसहरू एक घुट्की पारेर च्यालेन्जको लागि किनेको यो चाहिँ। अनि त्यही हो biscuit, coconut biscuit, favourite biscuit. यो चाहिँ हामी रियालाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, यही हो। अनि दही, त्यसपछि म देखाउँदै जान्छु चाउचाउ, ओरियो बिस्किट, अनि के छ यहाँ हामीलाई चाहिँ कहिलेकाहीँ पिनट्स साँधेर खान मन लाग्छ, त्यसैले पिनट्स पनि लिएर आएको। अनि यो चाहिँ मरिच, अनि यहाँ चाहिँ त्यही ब्राउन ब्रेड, म चाहिँ ब्राउन ब्रेड खान्छु, अर्को नर्मल ब्रेड चाहिँ म खान्न, यही हो। अनि यो बम, हजुरलाई थाहा छ होला यसलाई बम भन्छ, बम। मलाई चाहिँ यो एकदम मिठो लाग्छ बम।
अनि रियल बम नलानु होइन,
अरू त के छ र, केही छैन यहाँ, त्यही बिस्किटहरू त्यही छ।
यही घरकै रासनहरू हो।
अनि त्यसपछि यहाँ
तरकारी,
छ ब्रोकली। कस कसलाई हजुरहरूलाई मनपर्छ ब्रोकली? मलाई चाहिँ एकदम मनपर्छ ब्रोकली,
मकाउली
मकाउली।
मकाउली
अनि त्यसपछि यो चाहिँ हामीले चिकनको सलामी लिएर आएको, हजुर हेर्नु होला। आज हामीलाई चाहिँ यो बनाएर खान मन लागेको, अब हेरौँ कसरी बनाएर खान्छौँ हामी, हजुरहरूलाई देखाउँछौँ मिलेसम्म।
पनि हो।
अनि यो चाहिँ ग्लुकोज बिस्किट, यो चाहिँ एकदम हामी सानैदेखि खाएको, अहिलेसम्म मनपर्छ यो चाहिँ, best, one of the best. अनि यस्तै तेलहरू, म्यागी चाउचाउ मनपर्छ, त्यही हो, त्यस्तो खासै केही छैन। अनि त्यही दसैँको लागि यसो निम्बु जुस,
ह्याप्पी दसैँ।
निम्बु जुस स्प्राइट लिएर आएको, यसो खान मन लाग्छ नि दसैँमा, ह्याप्पी दसैँ भन्दै खाने हो। चिसो चिसो स्प्राइट, चिसो चिसो निम्बु, चिसो चिसो स्प्राइट, चिसो चिसो निम्बु।
चरिररी चरिररी
हामी चाहिँ यस्तो खाँदैनौँ, हामी चाहिँ यस्तो मात्र खान्छौँ, होइन रिया?
दसैँ आयो।
यही हो हाम्रो, खासै त्यस्तो केही छैन, यति हो।
ल अब अरू के भन्छस्?
अब यति किनेर ल्यायौँ हामीले। अनि अब यस्तै हो आजको भिडियो, यताउति गर्दै बनायौँ हामीले। हजुरलाई कस्तो लाग्यो भिडियो? अब हजुरलाई भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है, सब्सक्राइब गरिदिनु है टिङ्ग पारेर। अनि भन्दै म हजुरहरूसँग बिदा माग्छु। हस् त बाई, नमस्ते।
Thank you for watching our video.